सरकारले, अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वको सरकारले जनयुद्ध दिवसलाई औपचारिक रूपमै राज्यको तर्फबाट दिवसको रूपमा मनाउने र सरकारी बिदा दिने निर्णय गरेको थियो र यसभन्दा अगाडि हामीले जनयुद्ध दिवसलाई राज्यबाट नै सार्वजनिक बिदा घोषणा गरेर मनायौँ पनि। यस वर्षको लागि पनि सरकारले जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने निर्णय गरेको थियो र राजपत्रमा पनि प्रकाशित भइसकेको थियो। तर सन्दर्भ यस्तो आयो कि अदालतले अहिले जनयुद्ध दिवसमा बिदा दिनु उपयुक्त नहुने भन्दै त्यसलाई खारेज गरिदियो। त्यो अदालतको कार्यक्षेत्रको विषय हो कि होइन अर्कै बहस छ, तर हाम्रो सरकार अहिले शान्तिपूर्ण कार्यदिशाको प्रक्रिया मार्फत अगाडि बढेको सरकार हो। त्यस कारणले अदालतको निर्णयलाई हामी पालना गरेर जानु आफ्नो कर्तव्य ठान्दछौँ। त्यसैले अदालतको यो निर्णयलाई स्वीकार गर्दै क्याबिनेटले फेरि अहिले हामीले घोषणा गरिसकेको बिदालाई यसपटक अदालतको निर्णयअनुसार दिन नमिल्ने भएको कारणले त्यसलाई हामीले फेरि सूचना प्रकाशित गरेर अहिले बिदा रहेन भन्नुपर्ने स्थिति आएको सबैलाई ज्ञात नै छ। सरकारले औपचारिक रूपमा बिदा दियोस् नदियोस्, आजको दिन ऐतिहासिक जनयुद्ध दिवस हो र क्रान्तिकारीहरूले नेपाली जनताले यसलाई मनाउँछन्, मनाइराखेका छन् र आज हामी त्यस कारणले पनि यो मनाइराखेका छौँ। कुनै सन्दर्भ फेरि शान्ति प्रक्रियालाई पार गरिसकेपछि अदालतले जो सङ्केत गरेको छ त्यसअनुसार फेरि सरकारले अर्को निर्णय गरेर जनयुद्ध दिवसलाई सरकारी तर्फबाट नै औपचारिकमा मनाउने स्थिति पनि आउन सक्छ, त्यसको पनि आशा गरौँ र आज हामी यो दिनलाई उच्च सम्मान प्रकट गर्दै जनयुद्ध दिवसलाई उल्लासमय ढङ्गले मनाउँ। हामी जनयुद्धका बारेमा नेपालमा पनि विश्वमा पनि विभिन्न ढङ्गले बहस भइरहेका छन्, हुन सक्छन्, तर एउटा कुरामा भने कसैको विमति हुन सक्दैन। विमति कसैले प्रकट गर्छन् भने त्यो ढोङ हो, कृत्रिम कुरा हो, ढाँट हो, छल हो। त्यो के हो भने नेपालको आजको ऐतिहासिक युगान्तकारी परिवर्तन जो हामीसँग छ त्यसको निम्ति मुख्य र निर्णायक भूमिका खेल्ने शक्ति जनयुद्ध नै हो, त्यसमा कुनै शङ्का छैन। यो नेपालमा पनि बहस गर्नुपर्ने विषय होइन, वास्तवमा विश्वमा पनि स्थापित छ कि यो जनयुद्ध नै मूल भूमिका हो। यद्यपि जनआन्दोलनसँग यसलाई जोडेर फेरि शान्ति प्रक्रिया अगाडि बढाएर संविधान सभाको निर्वाचन गरेर हामीले संविधान निर्माण गरेर यसलाई संस्थागत गऱ्यौँ। त्यस कारणले अरू पक्ष जनआन्दोलन यसमा भूमिका छ वा त्यो नभए पनि हुँदैन थियो होला, तर मुख्य र निर्णायक कुन शक्तिको भूमिका थियो भन्दाखेरि कमरेड प्रचण्डले नेतृत्व गरेको युगान्तकारी महत्त्वको जनयुद्धको नै निर्णायक भूमिका थियो भन्ने कुरामा कुनै विवाद छैन। विवाद गर्नु यो सत्यलाई ढाँट्नु मात्रै हो भन्ने कुरा स्थापित नै भइसकेको छ। आज हामी त्यस कारणले आजको यो ठाउँमा आइपुगेका छौँ। जब हामी एउटा सन्दर्भमा पहिला एकीकृत पार्टीमा थियौँ, यो सङ्घर्षको स्वरूप कता जाने भन्ने बारेमा हाम्रो बिचमा छलफल भएर केही मतभेद पनि नभएको होइन, तर पार्टी विभाजन पछाडि पनि अध्यक्ष कमरेड प्रचण्ड र हाम्रो बिचमा लगातार छलफल हुने गर्यो र जनयुद्धको प्रक्रिया अगाडि बढिसकेपछि हाम्रो स्ट्यान्ड बाई पोलिसी के रह्यो भने जनयुद्ध उहाँहरूले सुरु गरिसकेको कारणले यसको रक्षा गर्ने, यसलाई दमनबाट बचाउनु हाम्रो आफ्नो ऐतिहासिक क्रान्तिकारी कर्तव्य बन्छ भनेर त्यो दिशातिर हामीले लगातार प्रयत्न गऱ्यौँ। पछाडि एक अर्काको परिपूरकको भूमिका खेल्यौँ र कतिपय बेलामा फेरि पार्टी एकीकृत जनयुद्धकै कालमा गर्ने भन्ने सन्दर्भमा पनि हाम्रो छलफल भयो। छलफल हुँदाखेरि पनि अहिले कतिपय कारणले गर्दा परिपूरक भूमिका खेलेर बस्नु नै उपयुक्त हुन्छ भन्ने निष्कर्षका साथ हामी संयोजन गरेर कामहरू गऱ्यौँ र कमरेड प्रचण्डसँग हाम्रो लगातार छलफल हुने गर्यो, त्यहाँको टिमसँग पनि छलफल हुने गर्यो। त्यहाँभित्र पनि अध्यक्ष कमरेड प्रचण्डले कसरी हामी भूमिका खेलिराखेका छौँ भनेर प्रशिक्षित गर्नुभयो, जानकारी गराउनु भयो भने हामीले जनयुद्धले कसरी शक्ति निर्माण गरेको छ र यसको रक्षा गर्न, यसलाई बचाउन सहयोग गर्नु हाम्रो कर्तव्य हो भनेर हामीले प्रशिक्षित गऱ्यौँ। त्यो ढङ्गले समन्वय गरेर हामी अगाडि बढ्दै गऱ्यौँ। कतिपय प्रसङ्गहरू यस्ता छन्, म अहिले सार्वजनिक मञ्चबाट फेरि अहिलेकै सन्दर्भमा समयको सीमाभित्र भन्न त्यति उपयुक्त हुँदैन, त्यो समय म लिन्न। तर यो शान्ति प्रक्रियामा आउने सन्दर्भको एउटा चर्चा भन्ने मैले गर्नै पर्ने हुन्छ। यद्यपि यो शान्ति प्रक्रियामा आउने सन्दर्भमा अध्यक्ष कमरेड र सिंहो तत्कालीन नेकपा माओवादी जहाँ पुग्यो त्यसका गम्भीर अर्थ र महत्त्व छन् र त्यो निष्कर्षमा उहाँहरू पुग्दा चुङमाङ बैठक र शान्ति प्रक्रिया अगाडि बढाउने निष्कर्षमा पुगियो। र त्यस क्रममा मलाई अहिले पनि याद छ, कमरेड प्रचण्ड पन्जाबमा हुनुहुन्थ्यो। चुङमाङ बैठक अगाडि त्यसको तयारीको क्रममा म एउटा सन्दर्भमा उहाँले नै बोलाएर इन्डिया गएको थिएँ र पन्जाबमा गएर हामीले चुङमाङ बैठकको तयारीको सन्दर्भमा पनि छलफलहरू गरेका थियौँ र मैले गर्न सक्ने मेरो सुझाव सहयोग त्यतिखेर पनि रहेकै थियो। अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा के संश्लेषण गरियो त्यतिखेर अध्यक्ष कमरेडको मूल भूमिकामा मुख्यतः नेकपा माओवादीले र हाम्रो समेत सहभागितामा भने अहिले जनयुद्धले जुन शक्ति आर्जन गरेको छ त्यो वास्तवमा स्ट्राटेजिक ब्यालेन्सको पोइन्टमा छ, रणनीतिक सन्तुलनको पोइन्टमा छ। तर अहिले जनयुद्धले जसरी तीव्रतापूर्वक विकास गर्यो, अब लगातार त्यसलाई अगाडि बढाउन खोजियो भने त्यो अगाडि बढेर सेन्ट्रल पावर सिज गर्ने स्थितिमा पुग्छ कि त्यो रिस्क फ्याक्टर बढी छ भन्दा अध्यक्ष कमरेडको गतिशील नेतृत्व र सम्पूर्ण पक्ष हेर्ने उहाँको दृष्टिबिन्दुको कारणले गर्दाखेरि रिस्क फ्याक्टर बढी छ भन्ने निष्कर्षमा पुग्यो। त्यसो भयो भने अहिलेसम्म जनयुद्धले प्राप्त गरेको जुन शक्ति छ त्यो शक्ति क्षयीकरण हुने र नेपाली कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी धारा धेरै कालसम्म पछाडि पर्ने खतराको विश्लेषण गरिसकेपछि तीनवटा निष्कर्ष निकालियो। अध्यक्ष कमरेडको निष्कर्ष जो हाम्रो पनि सकारात्मक छलफलका क्रममा व्यक्त भएका थिए, त्यो निष्कर्ष तीनवटा थिए। एउटा, हामीले अहिलेको परिस्थितिमा सरासर अगाडि बढ्नु माओवादी आन्दोलन र क्रान्तिकारी कम्युनिस्ट आन्दोलनलाई क्षतिमा पुग्ने खतराबाट हामी बचाउन सक्ने स्थिति कम छ, त्यस कारणले यो क्षतिको खतरा मुख्य छ। दोस्रो, हामीसँग त्यति शक्ति छ अहिले, यसले एउटा स्तरको क्वालिटेटिभ चेन्ज नेपाली समाजलाई गर्न सकिन्छ, होइन। तेस्रो, हामी फेरि अगाडि बढ्न सक्ने आधार बाँकी रहिरहन्छ। त्यस कारणले तीनटा निष्कर्षको आधारमा शान्ति प्रक्रियामा आउने, त्योभन्दा अगाडि चाहिँ जुन प्रकारको संयुक्त आन्दोलनद्वारा गणतन्त्रको आधार तयार पार्ने काममा माओवादी पार्टी गयो। त्यसैले प्रश्न छ तीन बुँदे निष्कर्ष, त्यसलाई बुँदामा त्यही रूपमा कहीँ टिपोट गरिए गरेन भन्ने कुरा होइन। कमरेड प्रचण्डले इतिहासको संश्लेषण गर्दै जनयुद्धको त्यतिसम्मको प्रक्रियाको संश्लेषण गर्दै तीन बुँदे निष्कर्ष निकाल्नुभयो। त्यो निष्कर्ष के हो भने हामीले जनयुद्धको शक्तिको रक्षा गर्नुपर्छ, यसलाई कुनै पनि हालतमा क्षति पुग्न दिनु हुँदैन। क्रान्तिकारी कम्युनिस्ट आन्दोलनको रक्षा गर्नुपर्छ, क्षति पुग्न दिनु हुँदैन। पहिलो निष्कर्ष यो निस्क्यो। दोस्रो निष्कर्ष, हामीसँग यति शक्ति आर्जन भएको छ कि त्यो शक्तिद्वारा नेपाली समाजको क्रान्तिकारी रूपान्तरणको एउटा गुणात्मक फड्कोमा पुर्याउन सकिन्छ। अहिले त्यो गरिहालौँ। क्वालिटेटिभ चेन्ज हामीले भने जस्तो नयाँ जनवादी सत्ता नै स्थापित गर्न सकिने, सेन्ट्रल पावर चाहिँ सिज गर्ने ठाउँमा त पुग्न सकिएन। त्यसो गर्ने हो भने क्षतिमा जाने खतरा छ। तर अलिकति बाटो फरक गर्यो भने हाम्रो आर्जन गरेको शक्तिले एउटा क्वालिटेटिभ चाहिँ रूपान्तरण, क्रान्तिकारी रूपान्तरण गर्न भने सकिन्छ। त्यो अवसर हामीले गुम्न दिनुहुन्न भन्ने निष्कर्षमा पुग्यो। र तेस्रो, त्यसको अर्थ क्रान्तिको परित्याग र विसर्जन होइन। त्यसकारण त्यति उपलब्धि हासिल गर्दै हामीले शक्ति सञ्चय गर्ने, फेरि समाजवादी क्रान्तिको दिशामा अगाडि बढ्ने, यो तीन बुँदे निष्कर्ष निकालिसकेपछि त्यसपछि जनआन्दोलनसँग संयोजन गर्ने प्रक्रिया र शान्ति प्रक्रियाको नेतृत्व पनि अध्यक्ष कमरेडको नेतृत्वमा अगाडि बढ्यो र आज हामी शान्ति प्रक्रिया, संविधान सभाको निर्वाचन पछाडि एउटा नयाँ ऐतिहासिक परिवर्तन संस्थागत गरेर त्यसको कार्यान्वयनको प्रक्रियामा हामी छौँ। नयाँ संविधानमा त्यसलाई संस्थागत गरियो। यो बारेमा नि प्रश्न छ। एउटा प्रश्न के छ भने जनयुद्धको ऐतिहासिक पहल अध्यक्ष कमरेडको नेतृत्वमा पनि सम्भव भयो र अरू पक्षहरूलाई संयोजन गर्ने पनि। शान्ति प्रक्रिया नेपालको युनिक रह्यो। विश्वमै अहिले नेपालको शान्ति प्रक्रियाको बारेमा बहस छ, चर्चा छ, विभिन्न ठाउँमा गोष्ठीहरू हुन्छन्, किताबहरू लेखिएका छन्। नेपालको शान्ति प्रक्रिया मौलिक प्रकृतिको रह्यो, युनिक प्रोसेस, पिस प्रोसेस हो नेपालको, होम ग्रोन पिस प्रोसेस हो मूलभूत रूपमा, होइन, आफ्नै देशको जन्म्याएको र यहीँबाट अगाडि बढेको यो युनिक प्रकारको शान्ति प्रक्रिया हो यो। यसबाट विश्वले पनि सिक्न सक्ने ठाउँहरू छन्। एउटा अर्को पक्ष पनि महत्त्वपूर्ण छ। विश्वमा अरू देशमा पनि शान्ति प्रक्रिया भए, तर शान्ति प्रक्रियामा आइसकेपछि केही न केही छिटफुट घटना मूल लिडरसिपले शान्ति प्रक्रिया गइसकेपछि पनि त्यो पुरै नसमेटिने एउटा वा अर्को अलिक तितर बितर भएको स्थिति छ। तर नेपालमा मात्रै त्यस्तो देश हो जहाँ कमरेड प्रचण्डको नेतृत्वमा शान्ति प्रक्रियामा जाने भनेपछि जे निर्णय भयो सबै पार्टीले, सम्पूर्ण पार्टी पङ्क्तिले, जनमुक्ति सेनाले हुबहु त्यसलाई स्वीकार गरेर लागू गर्यो। यो प्रक्रियाबाट हामी अर्को चरणमा गुज्र्यौँ र त्यस पछाडि हामीले अहिले शान्ति प्रक्रियाको दुईटा कार्यभार पुरा गरेका छौँ र अहिले हामी शान्ति प्रक्रियाको बाँकी कार्यभार पुरा गर्ने चरणमा छौँ। तर जनयुद्धको मुख्य निर्णायक भूमिकामा भएको आजको परिवर्तनलाई आत्मसात गर्ने बारेमा पनि क्रान्तिकारी शक्तिले पनि त्यसलाई गहिरोसँग नबुझेको कहिलेकाहीँ फिल हुन्छ र लिडरसिपसँग हाम्रो कुरा हुन्छ। त्यो के हो भने नेपालमा अहिले भएको परिवर्तन बाटोको हिसाबले नि मौलिक बाटोबाट भयो, यसको चरित्रको हिसाबले पनि मौलिक चरित्रको छ। बाटो जनयुद्ध, जनआन्दोलन, शान्ति प्रक्रिया, संविधान सभा, संविधानको घोषणा, यो मौलिक बाटो हो। यो प्रकारबाट अन्त दुनियाँमा कहीँ भएको छैन। दोस्रो, यसको परिणामस्वरूप हामीले जुन ऐतिहासिक राजनीतिक परिवर्तन गऱ्यौँ त्यो राजनीतिक परिवर्तनको राजनीतिक पाटो मात्रै छैन। हामी क्रान्तिकारीहरूले सबभन्दा बढी बुझ्न पर्ने, बुझाउनु पर्ने, यसको रक्षा गर्नुपर्ने कुरा हो।